देख्न सक्नुहुन्छ साथीहरू देशको माया। र आज हामीहरूले राष्ट्रिय निकुञ्ज पढ्दैछौँ। ल सुरु गरिहालौँ है। हेलो साथीहरू, म फेरि नयाँ भिडियोमा आइसकेको छु। आज मैले एउटा यस्तो राम्रो भिडियो ल्याएको छु, हेर्नु तपाईँहरूले जान्नै पर्ने के अहिले नेपालमा राष्ट्रिय निकुञ्जहरू छन् भनेपछि राष्ट्रिय निकुञ्ज भनेको जुन राष्ट्रले आफ्नो विभिन्न वन्यजन्तुहरू, विभिन्न जनावरहरू, विभिन्न बोट बिरुवाहरूलाई सुरक्षा गर्नको लागि बनाएका हुन् क्या। यो मेन आज मेरो मेन उद्देश्य के छ भनेपछि नेपालमा पहिला 12वटा थिए, अहिले नयाँ थपिएको छ के, त्यसको नाम हो चायानाथ राष्ट्रिय निकुञ्ज। अब हामीहरूले आज ती 13वटा राष्ट्रिय निकुञ्जलाई कसरी एक्सप्लेन गर्नेछु म, यसरी हेर्नु मजाले बुझ्नुहोस् है। म तपाईँहरूलाई गुगलहरूबाट पनि देखाउँछु त्यो मेन त्यहाँ कुन कुन जनावरहरू पाइन्छ। आज यो अन्तिमसम्म यो भिडियो हेर्न नभुल्नु है साथीहरू, र मन पर्यो भने यो भिडियोलाई लाइक सब्सक्राइब गर्न तथापि नभुल्नुहोस् है। ल सुरु गरौँ है साथीहरू यो भिडियो। ओके let's start है साथीहरू।
र लामटाङ नेसनल पार्क किन प्रख्यात छ भने झन् रेड पान्डाको लागि झन् प्रख्यात छ, जसको एरिया 1070 स्क्वायर किलोमिटर रहेको छ। अनि यो झन् हेर्नु पान्डाहरूको लागि झन् प्रख्यात रहेको नेसनल पार्क कुरा। यो क्षेत्र झन् यति सुन्दर छ कि जुन यो सगरमाथा नेसनल पार्क है। त्यही भएर यस्ता प्राकृतिकहरूलाई बचाउन धेरै जरुरी छ, धेरै जरुरी छ है। अब यसमा त हिउँ हिउँले ढाकिएको हुन्छ होला। अनि यो रेड पान्डाहरू देख्न सक्नुहुन्छ, यो क्षेत्रमा पाइने देख्न सक्नुहुन्छ यी अनि हामीहरूले अब जुन नयाँ चायानाथ नेसनल पार्कको बारेमा बुझौँ है। हेर्नु चायानाथ नेसनल पार्क झन् अहिले भर्खर नयाँको लेटेस्ट नेसनल पार्क हो। यहाँको झन् सुन्दरता झन् हेर्न लायक छ है। हेर्न सक्नुहुन्छ एकदम सुन्दर सुन्दर जीवहरू रहेका छन्। यहाँ टुरिज्महरू धेरै आउने गर्छन्। ल है, हस्त धन्यवाद साथीहरू। यी 13 राष्ट्रिय निकुञ्ज के हुन् त हेर्नुहोस् न। पहिलो छ चितवन राष्ट्रिय निकुञ्ज, यो सबैभन्दा पुरानो है। म तपाईँहरूले सब डिटेलमा हेर्नु है, म यसको पुरै त्यहाँको सुन्दरता देखाउँछु, जनावर देखाउँछु डिटेलमा है। यो भिडियो डिटेलमा हेर्नु होला है। हेर्नु 13वटा राष्ट्रिय निकुञ्ज मैले भनिसकेँ तपाईँलाई, चायानाथ एउटा राष्ट्रिय निकुञ्ज थपिएको छ। सबैभन्दा पुरानो पहिला सुरुमा भएको चितवन राष्ट्रिय निकुञ्ज हो। म नेपालीमा भनिरहेको छु, तपाईँहरूले बुझ्नु झन् सजिलो छ भनेर। चितवन राष्ट्रिय निकुञ्ज। दोस्रोमा छ सगरमाथा, सबैभन्दा उच्च स्थानमा रहेको निकुञ्ज हो। अनि तेस्रो लामटाङ राष्ट्रिय निकुञ्ज। अनि बर्दिया मेरो छिमेकी राष्ट्रिय निकुञ्ज हो, म बाँके जिल्लामा बस्छु। यो निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज। रारा सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, यसको क्षेत्रफल जम्मा 106 किलोमिटर स्क्वायर छ। सेफोक्सनो सबैभन्दा ठुलो, जसको 3500 लगभग किलोमिटर छ। अनि भनेपछि मकालु वरुण राष्ट्रिय निकुञ्ज, खप्तर राष्ट्रिय निकुञ्ज, बाँके मेरै म बस्ने क्षेत्रको राष्ट्रिय निकुञ्ज। यो तपाईँले जान्न धेरै जरुरी छ कि आवश्यक छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, शुक्ला फाटा राष्ट्रिय निकुञ्ज। यो चायानाथ भनेको भर्खर न्युली यो 2025मा थपिएको नयाँ ल्याटेस्ट न्युज भनेर सम्झिनुहोस्, चायानाथ राष्ट्रिय निकुञ्ज। ल अब एक एक गरेर कुन जनावर कहाँ पाइन्छ के पाइन्छ हेरौँ है। ल जस्तो पहिला सुरुमा म भन्छु चितवन राष्ट्रिय निकुञ्जको बारेमा। चितवन राष्ट्रिय निकुञ्ज भनेको नेपालको सबैभन्दा पहिलो राष्ट्रिय निकुञ्ज हो र त्यहाँ विभिन्न बाघहरू पाइन्छन्, हेर्नु है, धेरै जनावरहरू पाइन्छन्। यसको क्षेत्रफल लगभग 900 जति छ है, स्क्वायर किलोमिटर त्यति रहेको छ। अनि यो मेनली हेर्नु न, यो कहाँ जस्तै चिताहरू पनि यहाँ मतलब जुन चिताहरूको लागि पनि एकदम स्पेसल छ है यो है। अनि यसमा हामीले बुझ्नुपर्ने कुरा हेर्नु है, राइनोसरस देख्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु यो कति सुन्दर देखिरहेको छ, हेर्नु न। तपाईँहरूले विभिन्न जनावरहरू देख्न सक्नुहुन्छ, यी हेर्न सक्नुहुन्छ राइनोसरसहरू अनि इलिफेन्टहरू, हात्तीहरू देख्न सक्नुहुन्छ। मेन मेन हेर्नु मुख्य मुख्य जनावरहरू चितवन नेसनल पार्कमा रहेका छन्। अब हामीहरूले कुन कुन जनावर छन् त राम्ररी अलि अलि राम्ररी पढौँ है। हेर्नु कति स्पेसल जनावरहरू चितवन नेसनल पार्कमा रहेका छन् त।
हेर्नु न कति मजाले बाघहरू देख्न सक्नुहुन्छ, हरिणहरू देख्न सक्नुहुन्छ। यस्ता विभिन्न जनावरहरू चितवन नेसनल पार्कमा यति प्रख्यात छन् कि तपाईहरुले यसमा भिजिट गर्न पनि सक्नुहुन्छ। यति सुन्दर छ है चितवन नेसनल पार्क। हेर्नु त कुन कुन जनावरहरू पाइँदो रहेछ तपाईहरुले यहाँ चित्रमा पनि देख्न सक्नुहुन्छ। हेर्नु त यो राइनोसोरसहरू कुन कुन पाइँदो रहेछन् त मुख्य हेर्न सक्नुहुन्छ तपाईहरुले। हेर्नु कति सुन्दर देखिरहेको छ भनेपछि हेर्नु कति मेन मुख्य मुख्य हेर्नु जङ्गली भैँसीहरू, हात्तीहरू, विभिन्न हेर्नु न चराहरू, जुन लोप हुन लागिसकेका जनावरहरू पनि पाइन्छन् यहाँ। हेर्नु कति अमेजिङ देखिरहेको छ। सबै जनावरहरू यहाँ पाइने मुख्य रहेका छन् है। अब यहाँ पाइने मुख्य बोट बिरुवाहरू के रहेको छ त्यो पनि हेरिहालौँ है। अब हेर्नु कस्ता कस्ता फुलहरू, कस्ता कस्ता बोट बिरुवाहरू पाइन्छन् त है चितवन नेसनल पार्कमा। हेर्नु त कति सुन्दर देखिएको छ यी सब। हेर्नु न यहाँ, हेर्नु कस्तो हामीले देख्दै नदेखेका चिजहरू यहाँ देखिरहेको छ। हेर्नु है कति सुन्दर छ, यी देख्न सक्नुहुन्छ। मेन मेन बोट बिरुवाहरू त देख्नु कति सुन्दर बोट बिरुवाहरू रहेका छन् यहाँ। अनि जुन वाटरफलहरू देख्न सक्नुहुन्छ, विभिन्न फुलहरू देख्न सक्नुहुन्छ, बोट बिरुवाहरू यहाँ देख्न सकिराख्नुहुन्छ है। जुन हामीहरूले कुनै ठाउँ नपाएका भनेका यो राष्ट्रिय मतलब चितवन राष्ट्रिय निकुञ्जहरूमा पनि पाइन्छ। अन्य राष्ट्रिय निकुञ्जमा नपाएका कुराहरू पनि चितवन राष्ट्रिय निकुञ्जमा, जस्तै बाघहरूको लागि प्रख्यात भयो, मुख्य मुख्य बोट बिरुवाहरूका लागि जस्तै रक्सबुर्गी पाइनसहरूका लागि पनि प्रख्यात भयो। यो एकदम है इम्पोर्टेन्ट छ। त्यही भएर यस्तो बुझ्न धेरै जरुरी छ। हामी नयाँ नयाँ कुरा सिक्न खोज्नुपर्छ के, प्राकृतिकले सिकाउँछ त्यो कुरा।
सबैलाई धन्यवाद छ अन्तिमसम्म यो भिडियो हेरिदिएकोमा। र किनकि हामीहरूले अब राष्ट्रिय निकुञ्जको बारेमा नयाँ नयाँ कुरा जान्न जरुरी हुन्छ के, किनकि अहिलेको समयमा त अब हेर्नु प्राकृतिकसँग रमाउन सिक्नुपर्छ के मान्छेहरू, किनकि प्रकृतिले नै हामीलाई यति फुलफिल बनाउँछ कि जसले गर्दा। त्यही भएर यो भिडियो मन पर्यो भने तपाईँहरूले लाइक सब्सक्राइब गर्न नभुल्नु होला है साथीहरू। हामी सबै राष्ट्रिय निकुञ्जको बारेमा मैले डिटेलमा बताएको छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है।